मैले यता यता कुरा किन लगाएँ भने अब अघि नै मलाई डर छ, श्रीमतीको प्रशंसा गर्यो भन्छन्, त्यस कारण मैले त्यताबाट अलिकति जोगिन खोजेँ। मैले सुरुमै भनेको छु। अब अहिले यहाँहरूलाई धेरै समय नपर्खाउँ। मलाई अल्छी छ भनेको कुरा छ, त्यो साथीहरूले राम्रो भनेका छन्। यति मात्रै काम गर्दा त मान्छेहरूलाई सही नसक्नु भएको छ कतिलाई भने, योभन्दा बढी काम गऱ्यो भने के होला तिनको हालत। त्यसकारण मलाई यत्तिको अल्छी भएको ठिकै लागेको छ। अब आज वेडिङ एनिभर्सरी, वेडिङ एनिभर्सरीलाई राधिका शाक्य, मैले भन्ने गरेको नानी, माउलीले भन्ने गरेको नानदेवी, घरका मान्छेहरूले भन्ने गरेको नाम दुर्गा, तर मलाई राधिका शाक्य भन्ने थाहा थियो, किनभने राष्ट्र ब्याङ्कमा काम गर्ने मान्छेको ओरिजिनल नाम चाहिँ थाहा हुन्छ, अर्को चाहिँ गोप्य रहन्छ। अरू पनि नाम छ। पार्टीको नाम कामरेड सन्जु, मसँग भेट गराउँदा कामरेड सन्जुसँग भेट गराएको थिएँ साथीहरूले। जे होस्, यो एनिभर्सरीको सन्दर्भमा राधिका शाक्यको गिफ्टको लोकार्पण ठान्छु म यसलाई। यो गिफ्ट चाहिँ नै राम्रो छ। यो गिफ्ट मलाई मात्रै छैन, यो सबैका लागि छ। त्यसकारण यो सत्य यथार्थ सबैले थाहा पाउन् र काम लाग्छ भने, काम लाग्छ भन्ने पनि कुरो कस्तो हुन्छ भने, कामै लाग्दैन भनेका चिजबाट त हाँसले चाहिँ गएर ट्याक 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 पारेर खानेकुरो निकालेर खाँदो रहेछ। कामै लाग्दैन भनेर चाहिँ फ्याँकेका बगाएका ठाउँबाट भने काम लाग्छै भनेर प्रस्तुत गरिएको चिज त अलिअलि त काम लाग्ला कसैलाई। जसलाई काम लाग्छ उसले ग्रहण गरे भयो, लिए भयो, काम लाग्दैन भने बिर्सिदिए भयो। मैले जेलबाट छुटेपछि अर्को नाम फेरि लुम्बिनी गएपछि अरूतिर घुमेर जाँदाखेरि अर्को अर्को नाम राखियो। पछि धेरै साथीहरू केपी ओली भन्ने मान्छे रहेछ यो भन्ने थाहा पाएपछि पछि छक्क पर्नुभयो, लामो समय त्यहाँ पनि थाहा भएन। कोही साथीहरू कहाँ म हिँड्दा कविता लेखेर छोड्या हुने, कतै निबन्ध लेखेर छोडेका हुने, पोखरा जेलका कविताहरू पनि पछि, अहिले पछि मैले 40-41 कति सालमा पोखरा जेलमा लेखेका कविता अहिले साथीहरू छाप्दैछन्। म छक्क पर्छु। म यसो एक पाना कागजमा लेखेर यो कविता मलाई दिनुहोस् भाइ, राम्रो लाग्यो भने ल भनेर फ्याँकिदिने। मलाई मेरो कविता पनि कुनै दिन यसो खोज्नुपर्छ, सङ्कलन गर्नुपर्छ, सङ्ग्रह छाप्नुपर्छ भन्ने त्यस प्रकारको सोच पनि आएन, बुद्धि पनि आएन, त्यस प्रकारको लोभ पनि भएन, केही पनि भएन। लेख्न मन लाग्थ्यो लेख्थेँ, कसैले मागे दिन्थेँ, मागेन भने छोडिदिएँ। मेरो त्यो चलन हो। जेलमा मैले पहिले अलिक लेख्न खोजेँ, 36 सालसम्म जति लेखे पनि मैले धेरैवटा नोट कपीहरू लेखेँ सुरु सुरुमा, थाहा पाएपछि एकमुष्ट लुट्यो। त्यसपछि त यसले लेख्छ भन्ने थाहा पाएपछि बढीमा 3 महिनामा त्यहाँ त लुकाउने ठाउँ केही हुँदैन, यस्तैमा कहाँ लुकाउनु, यहाँ के लुकाउनु, त्यहीँ बसाएको छु, लुकाउने ठाउँै हुँदैन। अनि आउँछ फेरि लिएर जान्छ। त्यो भएपछि मैले लेख्ने पनि व्यवस्थित ढङ्गले लेख्ने होइन, यसो लेखिराखौँ छोडिदियो, त्यो खालको बानी भयो। तर मलाई लाग्छ यो अलिक उपयोगी नै छ। र पुस्तकहरूको सन्दर्भमा यतिको पुस्तक राधिका शाक्य लेखिका होइन, आफ्नो मनको भावना जे लाग्छ त्यस्तै, डल्लो छ भने डल्लो, च्याप्टो छ भने च्याप्टो, जस्तो आकारको छ त्यस्तै ढ्याक्कै आफ्नो भावना राखिदिने हो। पहिलो पुस्तकको नाम त अनुभूति, मेरा अनुभूति कि के थियो, मेरा अनुभूति थियो। त्यो चाहिँ प्रकाशित भइसकेपछि मैले देखेको हो। बस्न एउटै घरमा बस्छौँ, तर किताब चाहिँ प्रकाशित भएपछि मैले देखेँ। यसपल्ट प्रकाशित हुनभन्दा अगाडि पाण्डुलिपि तयार भएर पुस्तकाकार झन्डै झन्डै पुस्तकाकारमा पुग्ने बेलामा देखेका हुँ र मैले अन्तिममा पढेका हुँ। मेरो योगदान त्यति हो, लेख्न भ्याएको होइन, बोल्न मात्रै भ्याएको। त्यसकारण मैले एक सरो पढ्ने र मोबाइलमा अलिकति मेरो भन्नु भन्ने कुरा चाहिँ रेकर्ड गरिदिने, त्यति मेरो योगदान हो, अरू केही पनि योगदान छैन। साथीहरू कसैलाई भ्रम नरहोस् भन्ने आग्रह गर्न चाहन्छु। र अब समय नलिकन मलाई सुझाव दिने सच्याउने धेरै खसखस हुँदैन यस्ता कुरा। त्यस कारण मैले यसमा सच्याउने सुधार्ने के गर्ने आदि पनि गरेको छैन। कतिपय साथीहरूलाई लाग्ला केपी ओलीले यसमा मेहनत गरेर केही गरिदिएको होला भन्ने, त्यस्तो कुरा होइन। तयार भइसकेपछि मैले देखेर सरसरी पढेको हुँ, ठिकै लाग्यो भन्ने प्रतिक्रियाका साथ दिएको हुँ। मेरो भन्नु भन्ने कुरा मैले समय नभएर एकजना बाबुलाई मोबाइल खोलेर रेकर्डमा राखेर यहाँ बस त भनेर भने, अनि मैले खुलेर मेरो भन्नु भन्ने कुरा भने, उहाँले रेकर्ड गर्नुभयो, उतारेर यो किताबमा माग्नेलाई दिनु भनेर मैले त्यो बोलिदिएँ, उहाँले उतारिदिनु भयो र दिनुभयो। यहाँहरू सबैले यत्रो समय दिनुभयो, यो धैर्यता देखाउनु भयो, यो रुचि, यो सम्मान, यो एक प्रकारको चाहिँ साथ सहयोग भनौँ। मेरो जिन्दगीको सबभन्दा ठुलो बल तागत नै यही हो कि मान्छेले माया गर्छन्, मान्छेले साथ दिन्छन्, मान्छेले सहयोग गर्छन्। मैले अलिकति लोभ गर्ने हो भने मलाई साथीहरूको साथ सहयोगले नै घर बनाउने ओर्ने कुरा आदि इत्यादि पुग्थ्यो, तर मैले त्यतापट्टि लोभ गरिनँ। जे छ त्यो पार्टीको छ, देशको छ, राज्यको छ। कहिले कहिले मान्छेहरूले यो लायो त्यो लायो पनि भन्छन्, ढाकाको टोपी लायो। मरेका दिन यो ढाकाको टोपी घाट जाँदैन। मेरो सङ्ग्रहालयमा त्यो म्युजियम जुन मेरो जीवनसँग सम्बन्धित राधिकाले स्थापना गरेको छ, सामानहरूको सङ्ग्रह, हरेक चिज त्यहाँ सङ्कलित हुन्छ। जुत्ता पनि, चस्मा पनि सबै। यो चस्मा पनि अहिले मैले लगाइराखेको छु। यो 5-10 करोड पर्ने भए पनि त्यो सङ्ग्रहालयमा, 2-4 हजार पर्ने भए पनि सङ्ग्रहालयमा हुन्छ। यो मेरो दर्शन ततिले कसैले पनि लिने पनि होइन, केही गर्ने होइन, यो राज्यको सम्पत्ति हो। अब धेरै केही नभनौँ। करुणामा जुन करुणा भाव छ त्यस भावले यस पुस्तकलाई अन्तिम पुस्तक बनाएर चित्त नबुझाओस्, त्यो भाव आगामी दिनमा प्रकट हुँदै जाओस्, यही शुभकामना भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना। यो पाली भाषामा भन्ने गर्छन् बुद्धिस्टहरूले, सब्ब भवतु मङ्गलम।